दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शान्तिको अग्रपङ्क्तिमा सशस्त्र प्रहरी बल नेपाल। शान्ति आफैमा सुरक्षित हुँदैन, शान्ति सुरक्षित गरिनुपर्छ। सशस्त्र द्वन्द्वको सन्तास हुँदै संविधान लागू हुँदाको उत्सवदेखि सङ्कटका अँध्यारा रातसम्म जहाँ चुनौती छ त्यहाँ एउटा अनुशासित शक्ति उभिँदै आएको छ। त्यो शक्ति हो सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपालका ती सुरक्षाकर्मीहरूले गरेका काम आफैमा गौरवपूर्ण कथा झैँ लाग्दछ, जो कहिले सीमा सुरक्षा गर्छन्, कहिले तीर्थयात्रीको भिड सम्हाल्छन्, कहिले बाढीले बगाएकालाई ज्यान फिर्ता दिन्छन्। आजको यो कार्यक्रम सशस्त्र प्रहरी बल नेपालको भूमिका, जिम्मेवारी, परिवर्तन र जनताको सुरक्षामा केन्द्रित छ। नेपालमा आन्तरिक द्वन्द्व, सीमा सुरक्षा र विशिष्ट सुरक्षाको आवश्यकता महसुस हुँदै जाँदा 2058 सालमा सशस्त्र प्रहरी बल नेपालको स्थापना भयो। सीमा सुरक्षा, अत्यावश्यक संरचनाको रक्षा, विशिष्ट व्यक्तिको सुरक्षा र सङ्कटमा परेका नागरिकको उद्धार सशस्त्र प्रहरी बल नेपालको मुख्य जिम्मेवारी थियो। समयसँगै जिम्मेवारी विस्तार हुँदै गयो। आज सशस्त्र प्रहरी राष्ट्रिय सुरक्षा संयन्त्रको एक मजबुत खम्बा बनेको छ। संविधान जारी हुँदै गर्दा देशभर कतै उत्सव, कतै प्रदर्शन हुँदा संवेदनशील अवस्था देखिएको थियो। सशस्त्र प्रहरीले उच्च सतर्कताका साथ कुनै अप्रिय घटना हुन नदिई वातावरणलाई सुरक्षित बनाउन सक्यो। कम बल प्रयोग, संयमित रणनीति र समन्वयात्मक सुरक्षा, यही हो सशस्त्र प्रहरी बलको नीति। धार्मिक र सांस्कृतिक सुरक्षामा पनि यो बलको भूमिका उत्तिकै महत्त्वपूर्ण रहँदै आएको छ। विश्वकै पवित्र तीर्थमध्ये एक पशुपतिमा लाखौं श्रद्धालु आउने गर्छन्। सुरक्षार्थ यस क्षेत्रमा सशस्त्र प्रहरी स्थायी रूपमा खटिएको छ। तीजको भिड होस् या गोदावरीको 12 वर्षे मेला, जहाँ भिड छ, जोखिम छ, त्यहाँ सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीहरू तैनात हुन्छन्। भिड व्यवस्थापन, महिला सुरक्षामा ध्यान दिने यसको मुख्य कर्म बन्न पुगेको छ। सशस्त्र प्रहरीको उपस्थितिले केवल सुरक्षा होइन, सेवाको अनुभूति दिलाउने गर्दछ। जब बाढी आउँछ, जब पहिरो खस्छ, जब घर बग्छ, त्यो बेला कानुन होइन, जीवन प्राथमिकतामा हुन्छ। खोलामा बगेको बालकको उद्धारमा सशस्त्र प्रहरीका जवानहरू नै खटिने गरेको देखिन्छ। तराईका डुबान होस्, पहाडका गाउँका पहिरो नै किन नहोस्, सशस्त्र प्रहरीका उद्धार टोलीहरू जोखिम मोलेर नागरिकको ज्यान जोगाइरहेका हुन्छन्। प्रशिक्षण, साहस र समर्पण, यही हो विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालको पहिचान। सीमा सुरक्षा र तस्करी नियन्त्रण, सीमा चौकी, गस्ती, स्क्यानर चेकपोस्ट, जहीँ तहीँ यही बलको सुरक्षा तैनाती देखिन्छ।
लागिराख्नु भएको छ। सशस्त्र प्रहरी बलको तारिफ गर्नुपर्छ। है, लजिस्टिक अब राम्रो मात्रामा नभए पनि देशको सीमा रक्षा उहाँहरूले गरिराख्नु भएको छ। सरकारले यसमा ध्यान दिनुपर्छ र भनौँ अब आफ्नो अब छिमेकी काउन्टर पार्ट सरहको कुरा हुनु पनि पर्छ। अर्को कुरा हेर्नुहोस्, अब हाम्रो बिओपीमा धेरै भए इन्सपेक्टर, उच्च तहमा इन्सपेक्टर छ, उनीहरूको त डिएसपी बिओपीमा डिएसपीहरू पनि हुँदो रहेछ, डिएसपी हुँदो रहेछ। अब त्यहाँ कुरा गर्न जाँदाखेरि हाम्रो तर्फबाट को टिम इन्सपेक्टरले लिड गर्ने, भारत तर्फबाट डिएसपीले लिड गर्ने गर्दाखेरि त हाम्रो इन्सपेक्टरले त भारतीय डिएसपीलाई त स्यालुट गर्नु पर्यो। त्यो गर्ने बित्तिकै चाहिँ अब हीनता बोध हाम्रो नेपाली पक्षमा आउँछ नि त। हाम्रो पनि डिएसपी नै भएदेखि त स्यालुटको बदलामा मजाले ह्यान्डसेक गर्न सकिन्थ्यो नि त, डिएसपीले डिएसपीलाई नै होइन। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो नेपालको भारतसँगको बिओपीमा पनि अलि स्तर बढाउनु पर्ने, डिएसपीहरू नै धेरै ठाउँमा राख्नुपर्ने चाहिँ भएको मैले अध्ययन गरेको छु।
सीमा भनेको केवल रेखा होइन, सीमा भनेको राजस्व, सार्वभौम सत्ता र राष्ट्रिय स्वाभिमान हो। तस्करी, अवैध ओसार प्रसार, मानव तस्करी, वन्यजन्तु अपराध यी सबै विरुद्ध सशस्त्र प्रहरी अग्रपंक्तिमा छ। भन्सार, वन, राजस्व अनुसन्धानसँग समन्वय गरेर सशस्त्र प्रहरीले राज्यको आर्थिक सुरक्षा पनि सम्हालिरहेको छ।
औषध अब जस्तो चरस भयो, जस्तो यता अब के भन्छ गाँजा भयो, हफिङ भयो, यिनीहरू बढी पास उताबाट हुँदो रहेछ। त्यसलाई न्यूनीकरणको लागि हामी गृह मन्त्रालयबाट निर्णय, दोस्रो निर्णय मेरो हो त्यो, त्यसलाई न्यूनीकरण गर्नुपर्छ र युवाहरूलाई राम्रो व्यवस्थापन गर्नुपर्यो। यही हाम्रो गृह मन्त्रालयको बढी यो योजनामा रहेको छ। र बिओपीले राम्रै गरेको छ कुन चाहिँ। अब त्यो उताबाट सामानहरू पनि धेरै कुन चाहिँ दुई नम्बरी सामानहरू बढी आउँछन् है। अब बिचौलियाहरूले बढी यताउता गर्छन्, त्यसलाई त्यसैको रोकथाम गर्नको लागि बिओपी राखेको हो कि र सुरक्षाको दृष्टिकोणले पनि राखेको हो कि।
तपाईँको हिसाबमा सन्तोषजनक छ अहिले काम?
अहिले हिसाबले हेर्दाखेरि सन्तोषजनक क्षेत्र हाम्रो के छ कि अब बोर्डर एरियाका जनताहरू, आम जनताहरूको के छ अब बिहेमा, श्राद्धमा, पूजापाठमा सामानहरू जुन आउँछ नि उताबाट, त्यो सामानहरूलाई जो वाडाबाट, नगरपालिकाबाट है सिफारिस जसको हुन्छ त्यसलाई उसले छोडिदिन्छन् है। जो बिचौलियाहरू छन् त्यसलाई टाइटै त्यसलाई समातेर त्यो भन्सारमा बुझाउने काम गरेका छ तिनीहरूले।
सशस्त्र प्रहरी बल नेपालले वन क्षेत्रको अतिक्रमण नियन्त्रण, वन डढेलो नियन्त्रण, वन क्षेत्रमा भइरहेको अवैध उत्खनन जस्ता कार्यहरूलाई नियन्त्रणमा ठुलो सघाउ पुर्याएको छ र यसले वन संरक्षणमा ठुलो टेवा पुर्याएको छ। यसको लागि म सशस्त्र प्रहरी बलप्रति हार्दिक कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु।
राजस्व चुहावट नियन्त्रण गर्ने भन्ने दायित्व एकल रूपमा नेतृत्वदायी भूमिका राजस्व अनुसन्धान विभागको रहे तापनि यसमा बहुनिकायको संलग्नता अपरिहार्य रहिआएको हामीले महसुस पनि गरेका छौँ र चाहिँ यसमा सबै निकायको उत्तिकै साझेदारी र सहकार्य भइआएको पनि अवस्था छ। खास गरिकन राजस्व चुहावट नियन्त्रण कुनै एकल नियन्त्रणमा एकल भूमिका मात्र पनि हुँदैन। यसको नेतृत्वदायी भूमिका राजस्व अनुसन्धान विभागले गर्दै गर्दाखेरि भन्सार क्षेत्रबाट हुने मिसडिक्लेरेसन, खास गरी मिसडिक्लेरेसन भएर गलत वस्तु माल वस्तु घोषणा गरेर आउने अवस्था र त्यसलाई कसरी राइट डिक्लेरेसन गर्न सकिन्छ भन्ने सन्दर्भमा भन्सार विभागसँग पनि यसलाई हामीले समन्वयात्मक रूपमा काम गरिरहेका छौँ भने भन्सार क्षेत्रभन्दा बाहिरबाट हुने, खास गरी गैर भन्सार क्षेत्र जुन हामी खुला सिमानाहरू छन्, लामो खुला सिमाना छ, त्यहाँबाट हुने चाहिँ अनुचित र अवाञ्छित किसिमको आर्थिक क्रियाकलापलाई नियन्त्रण गर्न पब्लिकको भूमिका असाध्यै महत्त्वपूर्ण छ। उनीहरूबाट हामीले प्राप्त गर्ने सूचनाहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्।
खुला बोर्डरको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसनीको पनि समस्या रहेको छ र लागु औषध नेपालबाट चाहिँ गाँजा लगायतका सामग्री लागु औषधहरू इन्डियातर्फ जाने र इन्डियातर्फ चाहिँ विभिन्न ट्याब्लेटहरू अनि सुईहरू र अन्य चाहिँ केमिकलजन्य लागु औषधहरू नेपालतर्फ आयात हुने गरेका छन्। यसमा पनि सशस्त्र प्रहरी बललाई चेक जाँच गर्दाको अवस्थामा शङ्कास्पद देखिएका वस्तुहरू र लागु औषधहरू नियन्त्रण गर्नलाई पनि तपाईँहरूले त्यसलाई पनि हेर्नुहोस् भनेर हामीले समन्वय गरिरहेका छौँ र बेला बेलामा जिल्ला सुरक्षा समिति समेत बोर्डरमा गएर त्यहाँको सेक्युरिटीमा खटिएका कमान्डरहरूसँग र स्थानीय बासिन्दाहरूसँग समेत यो लागु औषधको ओसार पसार नियन्त्रण गर्नलाई समन्वय बैठक पनि गर्ने गरेका छौँ।
र उहाँहरूको भूमिका चाहिँ अबका दिनमा, किनभने अहिले अतिक्रमण, चोरी निकासी र यो वन पैदावार यो खुला सम्पत्ति भएको हुनाले यसलाई चुनौती थपिँदै गएको हुनाले हामीलाई हात हतियार सहितको बल चाहिने एकदमै टड्कारो आवश्यकता परेको छ। अब अहिले जिल्ला डिभिजन वन कार्यालयमा पनि सङ्ख्यामा कमी छ, हाम्रै सशस्त्र वन रक्षक पनि अहिले अपर्याप्त भएको अवस्थामा अब सशस्त्र प्रहरी बललाई नै परिचालन गरेर उहाँहरूकै सहयोग लिएर चाहिँ संरक्षण गर्नुपर्छ कि भन्ने पनि कुरामा छलफल अगाडि बढेको छ र उहाँको भूमिका चाहिँ महत्त्वपूर्ण छ।
यस्तै कार्य गर्दै सशस्त्र प्रहरी बल नेपालले 25 वर्ष बिताएको छ। यो केवल समय होइन, अनुभव, त्याग र उपलब्धिको यात्रा हो। हालसम्म वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी बलका 320 जनाको शोकलाई शक्तिमा बदलेर यो बल अगाडि बढिरहेको छ, बढिरहेको छ।
रजत महोत्सवका अवसरमा उत्कृष्ट गण, उत्कृष्ट सुरक्षा कार्यालय र बहादुर सशस्त्र प्रहरीहरू सम्मानित भए। यो सम्मान व्यक्तिको मात्र होइन, सम्पूर्ण सङ्गठनको मनोबल हो। गत वर्ष मात्रै सीमावासीसँग सशस्त्र प्रहरी बल नेपाल भन्ने कार्यक्रम सञ्चालन भयो। यो यति प्रभावकारी भयो कि अन्य निकायले समेत यसको सिको गरेका छन्।
सीमा क्षेत्रका जनतासँग सशस्त्र प्रहरी भन्ने जुन एउटा चाहिँ जनतासँगको साक्षात्कार कार्यक्रम सशस्त्र प्रहरीले आयोजना गरेको थियो, यो अत्यन्तै सफल भएको मैले महसुस गरेको छु। भने दोस्रो चाहिँ झन्डा सहितको मेची महाकाली मार्च पास भनेर चाहिँ एउटा चाहिँ शान्ति सुरक्षा व्यवस्था र सशस्त्र प्रहरी बलले खेलेको भूमिका जुन मार्च पासको माध्यमबाट ठाउँ ठाउँमा साक्षात्कार गर्दै मेची महाकाली अभियान सञ्चालन गरेको छ, यसको पनि सकारात्मक फिडब्याक रहेको छ।
समयमा आएर चाहिँ त्यहाँ धेरै कुराहरू परिवर्तन भएको, नीति नियमहरू त्यहाँ आन्तरिक तहमा पनि आन्तरिक सुशासनदेखि लिएर गएर धेरै राम्रो कुराहरू भएको छ भन्ने कुराहरू हामीले बाहिर न्युजहरूमा पनि पढ्छौँ। अहिलेको नेतृत्व चाहिँ एकदम संस्थागत सुदृढीकरणको लागि चाहिँ उहाँले आमूल परिवर्तन गर्नुभएको छ भन्ने कुरा छ। भलै त्यो उहाँहरूको प्रशासनिक पाटो भयो, तर विपदको सन्दर्भमा उहाँहरूले चाहिँ एकाडेमी छ, उहाँहरूको स्टाफ कलेज पढाउने जुन सुरुवात गर्नुभएको छ, त्यहाँ विपदका कन्टेन्टहरू छ। अनि सँगै उहाँहरूले चाहिँ अब यो विपदलाई चाहिँ हस्पिटल सञ्चालनदेखि लिएर गएर धेरै क्षेत्रमा लिङ्क गर्नुभएको छ, राम्रो गर्नुभएको छ। तर सुधार गर्नुपर्ने कुरा त हाम्रो सन्दर्भमा केही कुराहरू, क्षमताहरू बढाउने कुरा, स्रोत साधनमा वृद्धि गर्ने कुरा त पक्कै पनि अलिकति कमी हुनसक्छ, त्यसलाई समयक्रममा थप्दै लाने हो।
हरपल हर क्षण जनताको सेवामा समर्पित यो बल फेरि पनि 24 घण्टा जनताकै सेवामा समर्पित छ। यसै महिना मेचीदेखि महाकालीसम्मका बोर्डर क्षेत्रमा राष्ट्रिय झण्डा सहितको मार्च पास सम्पन्न भयो। यसको पनि नागरिक स्तरमा प्रशंसा भइराखेको छ।
सशस्त्र प्रहरी बलको 25औं वर्ष क्रस गरेर रजत महोत्सवको अवसरमा राष्ट्रिय झन्डा झापादेखि महाकालीसम्म पुर्याउने एउटा उनीहरूको कार्यक्रम रहेको हुनाले मलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभयो। सोही निमन्त्रणा अनुसार म चाहिँ राष्ट्रिय झन्डा सम्मानको लागि मोरङ र झापाको सिमानमा गएर राष्ट्रिय झन्डालाई चाहिँ सम्मान गरे र सशस्त्र बल प्रहरीको टोलीलाई र तमाईको तर्फबाट मैले स्वागत पनि गरेँ। र खास गरिकन भन्नुहुन्छ भने चाहिँ जबदेखि के अरे सशस्त्र प्रहरी बलको सङ्गठन इस्टाब्लिस्ड भएको छ नेपालमा, तबदेखि शान्ति सुरक्षाको हकमा, विपद समस्यालाई चाहिँ निवारणको हकमा र राष्ट्र र जनतालाई चाहिँ शान्ति सुरक्षाको हकमा धेरै राम्रो काम उनीहरूको सङ्गठनबाट भएको मैले महसुस गरेको छु। उहाँहरूलाई रतुवामाई नगरपालिकाको तर्फबाट र रतुवामाई बासिन्दाको तर्फबाट म मेयर नागेश्वर प्रसाद सिंहले चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। जनताको समस्या, जनताको दुःखमा सधैँभरि उहाँहरू निरन्तर लागिरहन्, यही शुभकामनाका साथ र उहाँहरूको जुन रजत महोत्सव सम्पन्न गर्नुभएको छ त्यसको लागि पनि चाहिँ रतुवामाई नगरपालिका हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र सशस्त्र प्रहरी बलको सङ्गठनलाई अझ निरन्तर रूपमा जनताको र देशको सेवामा लागिरहनु भन्ने आशाका साथ म चाहिँ आज यो कार्यक्रम धेरै सराहनीय, धेरै राम्रो र जनताको सुख दुःखमा सधैँभरि लागिरहन्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
फेरि पनि आगामी दिनमा चुनौतीहरू त छँदैछ। सङ्घीय संरचनासँगै सशस्त्र प्रहरीको संरचना पनि फेरिएको छ। 77 जिल्लामा उपस्थिति, प्रत्येक प्रदेशमा गण, आधुनिक तालिम र उपकरणको उपलब्धताको विषय छ। मानवाधिकार, नागरिक मैत्री सुरक्षा र प्रविधि मैत्री रणनीति अबको सशस्त्र प्रहरी बल यही दिशामा अघि बढ्दैछ। जहाँ जहाँ यो बल परिचालित छ त्यहाँका उच्च पदस्थ सरकारी अधिकारीहरू यो बलको प्रशंसा नगरिरहन सक्दैनन्। 25 वर्ष पुरा भएको अवसरमा उनीहरूले यही भावमा शुभकामना व्यक्त गरेका छन्।
यो 25औं वार्षिक उत्सवमा गृह मन्त्रालयबाट हाम्रो मेन सुरक्षा निकायलाई हामी शुभकामना दिन चाहन्छु कि तपाईँहरूको यो आउने दिनमा राम्रो, योभन्दा पनि राम्रो काम गर्नुहोस्। तपाईँले हुने जति सहयोग गृह मन्त्रालय तपाईँले सहयोग निर्देशन दिनेछ र आवश्यकता अनुसारको सहयोग गर्नेछ। त्यो मैले डिआइजीलाई पनि भनिसकेको छु, एपिएफको डिआइजीलाई पनि निर्देशन दिइसकेको छु।
सशस्त्र प्रहरी बल नेपालले 25औं रजत महोत्सव मनाउँदै गइरहेको अवस्थामा समग्र सशस्त्र प्रहरी बल नेपाल परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्रमुख जिल्ला अधिकारीको हैसियतमा विभिन्न जिल्लामा कार्यरत रहँदा विपद व्यवस्थापन, सीमा नाकाको सुरक्षा, भन्सार राजस्व चोरी नियन्त्रणमा सशस्त्र प्रहरी बलले खेलेको भूमिका, धनुषा जिल्लाको हकमा नेपाल रेलवेको सुरक्षा सशस्त्र प्रहरी बलले गरिराखेको अवस्था र विपद व्यवस्थापन लगायतका क्षेत्रमा सशस्त्र प्रहरी बलले अग्रणी भूमिका निर्वाह गरिरहेको छ र द्वन्द्व व्यवस्थापन र भिड नियन्त्रण र अशान्ति भइरहेको सन्दर्भमा आन्दोलनको चाहिँ कार्यक्रमहरू विभिन्न दल समूहहरूबाट हुँदाखेरि पनि सशस्त्र प्रहरी बलले शान्ति व्यवस्था कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र सशस्त्र प्रहरी बलको अझ भोलिका दिनमा व्यावसायिक कार्यकुशलताको कामना गर्दै शुभकामना भन्न चाहन्छु।
सशस्त्र प्रहरी बल स्थापना भएको 25औं वर्षगाँठ यस चाहिँ सम्बन्धमा सशस्त्र प्रहरी बल सुदृढ हुनुपर्छ र अब अहिले एउटा बिओपीमा 30, 31, 32 जना जवानहरू छन् कि त्यसलाई अझ बढ्ता चाहिँ थप्नुपर्छ। जस्तो भनौँ मैले भनेको चाहिँ भारतका एसएसबीले चाहिँ एसएसबी लगभग 1.5 किलोमिटरमा एकजना भारतीय एसएसबी उभिरहेको हुन्छ। हाम्रो नेपालतर्फ हो भनेदेखि चाहिँ 3 देखि 5 किलोमिटरसम्म एउटा बिओपीको एउटा जवान उभिएको छ। त्यसकारणले बिओपीको सङ्ख्या, बिओपी भित्रमा सशस्त्र प्रहरी बलका जुन अब जवानहरू छन्, जवानको सङ्ख्या पनि बढाउनु पर्ने पनि हुन्छ भन्ने मैले देखेको छु।
सशस्त्र प्रहरी बल नेपालको यही माघ 9 गते सम्पन्न हुन गइरहेको रजत महोत्सवमा सम्पूर्ण प्रहरी बलप्रति वन तथा भूसंरक्षण विभागको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले वन क्षेत्रको समग्र व्यवस्थापन संरक्षणमा ठुलो भूमिका निभाएको छ। म त्यसको लागि सशस्त्र प्रहरी बल नेपालप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
सशस्त्र प्रहरी बलको यो 25औं रजत महोत्सवको उपलक्ष्यमा समस्त सशस्त्र प्रहरी बलको समग्र चाहिँ त्यो सङ्गठन र त्यसमा आबद्ध सुरक्षाकर्मीहरूलाई हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विभागको सन्दर्भमा राजस्व चुहावट नियन्त्रणको सन्दर्भमा सशस्त्र प्रहरी बलको भूमिका उल्लेखनीय रूपमा र असाध्यै महत्त्वपूर्ण रूपमा रहिआएको छ। कानुनले नै सशस्त्र प्रहरी बललाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। सीमा सुरक्षा र दैवी प्रकोप, विपद व्यवस्थापन लगायतका अतिरिक्त राजस्व चुहावट नियन्त्रण गर्ने भूमिकामा राजस्व प्रहरीको रूपमा समेत काम गर्ने गरी राजस्व चुहावट नियन्त्रण ऐन 2052ले त्यो अधिकार प्रत्यायोजन गरे बमोजिम राजस्व प्रहरीको रूपमा महानिर्देशकको मातहत रहेर राजस्व प्रहरी चाहिँ परिचालन हुँदै आएको अवस्था छ। र खास गरी सशस्त्र प्रहरी चाहिँ बिओपी सीमा सुरक्षाको लागि खटिएको छ र खास गरी भन्सार क्षेत्र बाहेक गैर भन्सार क्षेत्रबाट हुने चोरी पैठारी नियन्त्रण गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बजारमा उपलब्ध हुने प्रतिबन्धित जुन अवैध किसिमका वस्तुहरूको चाहिँ आयातलाई नियन्त्रण गर्न, अवैध किसिमबाट हुने जुनसुकै किसिमको चोरी पैठारीलाई नियन्त्रण गर्न र सीमा क्षेत्रमा हुने यस्ता अवाञ्छित र अनुचित आर्थिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न यसले उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। र अहिले संरचनागत अथवा भनौँ सङ्गठनात्मक रूपमा हेर्दाखेरि विभागको महानिर्देशकको मातहतमा रहने गरी चारवटा कार्यालय हाम्रा जुन मातहत मोफसलमा छन् ती मातहत रहने गरी र विभागमा समेत रहने गरी 150 जनाको दरबन्दी यहाँ स्वीकृत छ। र खास गरिकन यो सशस्त्र प्रहरीले, फेरि भनिदिनु पर्यो, सशस्त्र प्रहरीले त्यहाँको स्थानीय ठाउँहरूको जस्तै कोहलपुर भयो, बुटवल, कोहलपुर, बुटवल, पथलैया र चाहिँ इटहरीमा त्यहाँको चाहिँ प्रमुखको निर्देशनमा रहेर कामहरू अगाडि बढाइरहेको छ। भने यो विभागले चाहिँ नेपालभरिको क्षेत्रमा राजस्व नियन्त्रणको क्षेत्रमा काम गर्ने भएकोले विभागको महानिर्देशकको मातहत रहेर परिचालित हुने काम पनि गरिरहेको छ र यसले गस्ती परिचालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र राजस्व चुहार नियन्त्रण गर्ने काममा प्रभावकारी रूपमा काम गरिरहेको अवस्था छ।
सशस्त्र प्रहरी बलले जुन 25 वर्ष आफ्नो चाहिँ जन्मोत्सवको रजत महोत्सव मनाउँदैछ, त्यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूको चाहिँ यस सशस्त्र प्रहरी बलको चाहिँ शुभ भविष्यको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जुन भव्य रूपमा मनाउँदै हुनुहुन्छ त्यसलाई एकदम सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा हामी सँगसँगै काम गर्ने सन्दर्भमा हाम्रो समुदायसम्मको नेटवर्क र उहाँहरूको ज्ञान, सिप, दक्षता र जुन सामग्रीहरूको प्रयोग गरेर हामी सुरक्षित समुदाय निर्माण गर्नको लागि हाम्रो सँगसँगै हातेमालो हुनेछ, सहकार्य हुनेछ र उहाँहरूलाई आगामी दिनलाई अझै धेरै सफलताको शुभकामना। हामी सधैँ छौँ, सँगै छौँ, सँगै गर्छौँ, समुदायको लागि गर्छौँ।
यो 25मा वर्षको हाम्रो सशस्त्र प्रहरी राम्रो काम बोर्डरमा गरेका छन्। 25मा वर्ष छ अनि म शुभ वर्षको शुभकामना दिँदैछु।
सशस्त्र प्रहरी बल जुन कार्यक्रम यो 25 वर्षको उपलक्ष्यमा गरिराख्नु भएछ, हामी यो पनि चाहन्छौँ 50 वर्षमा पनि योभन्दा भव्य रूपमा यो कार्यक्रम हेर्न चाहन्छौँ। योभन्दा राम्रो तरिकाले ठुलो जनसमुदायको र जनप्रतिनिधिको साथ सहयोगले उहाँहरूको जुन यो सहकार्य बोर्डरको छेउछेउमा जस्तो राम्रो पेट्रोलिङ भनौँ, गस्ती भनौँ, जुन हामीलाई यो सुरक्षा दिने काम गरिरहेछ। राति सुतेको बेला पनि हामीलाई जो नेपालको जनतालाई जुन बोर्डरको एरियामा हुने जस्तो लागु औषधको क्रियाकलाप भयो, ओसार पोसार, त्यस्तै अर्को डकैतीहरू पनि हुन्छ हाम्रो गाउँघरको समाजमा, त्यस्ता क्रियाकलापहरू जोगाउनको लागि उहाँहरूले धेरै ठुलो नै महत्त्वपूर्ण काम गर्नुभएछ।
हर्षमा होस् वा सङ्कटमा, धार्मिक उत्सव होस् वा विपद, सीमामा समस्या हुँदा होस्, सशस्त्र प्रहरी बल नेपाल सधैँ जनताको साथमा छ। फेरि पनि यसै गरी अगाडि बढिरहन सकोस्, हाम्रो पनि शुभकामना।
यस्तो अभाव हुँदाखेरि पनि सशस्त्र प्रहरी बलले देशको सीमा रक्षा गर्ने सेवा सशक्त तरिकाले सेवा गरिरहेको छ। यो कुरा त तारिफ गर्नु पर्यो नि। म भन्छु कि अब हाम्रो नेपाल सरकारको गृह मन्त्रालयको गृहमन्त्रीज्यू, सचिवज्यू, पदाधिकारीहरूलाई के भन्छु भनेदेखि सशस्त्र प्रहरी बललाई उत्तरतर्फको बल बिओपीमा रहेका जवानहरूलाई चाहिँ लजिस्टिक दिनु पर्यो, ध्यान दिनु पर्यो यसमा। र अनि दक्षिणतर्फ भारतसँग जोडिएकोलाई पनि आफ्नै घर आफ्नै भवन हुनु पर्यो। अनि त्यसपछि आएर सवारी साधन पनि हुनु पर्यो। दक्षिणतर्फ हेर्नुहोस्, अब सवारी साधनको एकदम कम छ। सवारी साधनमा केही गाडी, नगन्य गाडी, मोटरसाइकल र केही साइकल देखिन्छ। तर उसका काउन्टर पार्ट, भारतीय काउन्टर पार्ट, भारतीय एसबिसीका जवानहरू हेर्नुहोस्, गाडी बख्तरबन्द गाडी चढेर घरर आउँछन्। हेर्नुहोस्, अब उतातिर उनीहरूको मेस पनि तगडा मेस छ। हेर्नुहोस्, अब पक्की भवनमा मेस चलाएका छन्। हाम्रो यताकामा चाहिँ कच्ची भवन। म 2.5 महिना अगाडि सुस्ता गएको थिएँ। सुस्तामा पनि त्यहाँ हेर्दाखेरि हाम्रो अब सशस्त्र प्रहरी बलको त्यहाँ चौकी रहेछ र त्यहाँ मैले निरीक्षण पनि गरेँ। गर्दाखेरि त्यहाँ पनि भाडामा बसेको छ। हेर्नुहोस्, अब भान्सा चाहिँ अब सानो टहरामा हुँदो रहेछ। अब फागुन चैतमा हावा आएको बेलामा त्यो टहराको छाना पनि उडाउँदो रहेछ। हेर्नुहोस्, अब यस्तो अप्ठ्यारो। त्यसैको पारी हेर्नुहोस्, त्यसैको 3 किलोमिटर पारी भारतीय बिओपीको छ, 2.5 तले पक्की भवन छ। 2.5 तले पक्की भवनको मेन गेटमा सेन्टी बसेको छ, हाम्रो फुसको घरमा सेन्टी बसेको छ अघि।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।